ल ह्याप्पी न्यु इयर रे सबैजनालाई। ल हात फ्रेस जेरी बन्दैछ। गाइजहरू happy new year and welcome back another vlog. आज पनि बिल्कुलै न्यू डे अनि न्यू भ्लग सुरु गरिसकेको छु। आज वैशाख महिनाको 1 गते 2082 साल अनि आज चाहिँ स्पेसल केही भिडियो सिडियो भ्लग नबनाऊ भनेको, अब दाजुसँग चाहिँ माइपोखरी बजार जानुपर्ने भयो, त्यही भएर छोटो मिठो भ्लग पनि बनाइदिइहाल्नु अनि शुभकामना पनि दिउँ भन्ने लाग्यो साथीहरू। त्यही भएर आजको दिन के के हुन्छ साथीहरू, मैले भ्लग सुरु गरिहालेँ, भ्लग हेरिदिनु होला अन्तिमसम्म। आज के के हुन्छ, हामी माइपोखरी बजार जान्छौँ अनि त्यहाँ गेम गुम के के हुँदैछ तपाईँहरूलाई सबै देखाउँछु, भिडियो हेर्दै गर्नु होला गाइजहरू। म चाहिँ घरदेखि निस्किसकेँ। ल गाइजहरू, म चाहिँ बाइक भएको ठाउँमा आइसकेँ। अब दाजुलाई लिएर जानुपर्ने हुन्छ साथीहरू। हर हर महादेव, माइपोखरी माताले रक्षा गरून्। अब चाहिँ निस्किनु पर्ने हुन्छ साथीहरू, बिस्तारो गरेर निस्केको साथीहरू देउराली बजारको लागि। न्यु इयर तपाईँहरूकोतिर पनि दामी बवाल न्यु इयर हुँदैछ होला। हो माइला
म नपुगेँ हिँड्छु नि।
पक्र्नु है,
म माते बेसी छैन नि त मातेको।
बेसी छैन, ऊ एकपट्टि हुँदैछ है।
हजुर हजुर,
ल गाइजहरू, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ गाइजहरू।
छैन मातेर ओके छ त।
आजको यात्रा कस्तो हुन्छ हेर्दै जाउँ साथीहरू।
हावाले पो हान्नु खोज्छ गाडीमा।
हाम्रो यात्रा यस्तै छ गाइजहरू। पर नि छ साथीभाइहरू।
बिस्तारै बिस्तारै कुदाउँ है।
हो उडो भने जान्दिनँ ल।
हावाले साह्रो हानेको। म अलि मातेको छु तर आज।
विली हानु, विली हानु।
हजुर होइन भन्नु के
अगाडिको चक्का उठाउँ,
लु त्यसो भने लु हान्नु नि त्यसो भने
विली हानु। मलाई
तपाईँको मर्जी त्यसमा त।
विली हानिदिन्छु है, पछाडिको चक्काले मात्रै।
हजुर
ल यस्तो छ बाटो चाहिँ गाइजहरू, आज अलिकति ज्यादा छ मान्छेहरूको चाप, त्यही भएर अलिक बाटो हिलो नि छ साथीहरू। बिस्तार बिस्तार गरेर लानुपर्ने हुन्छ। के छ आमामामा, हेर्नु न देउराली जाने त
मान्छे थाक्छ हजुर, नथाक्छ के बाटोतिर थाक रहेछ मान्छे के।
मजाले बस्नु है। ल साथीहरू, चहल पहल देखिन थालिसक्यो देउराली बजारको। ल देउराली हामी चाहिँ इन्ट्री भइसकेको छौँ साथीहरू। आमामा बजार त मासु पहिला ला किन्नुपर्छ हौ, 1 केजी भरे सकिहाल्छ।
पहिला माथि
मासु छ,
ल
मासु छ, ल काटौँ न 1 केजी राम्रो। यत्रो यत्रो पिस बनाइहाल्नु भएछ त आज त नि।
दामी छ त यो, के गल्ती छ?
बाइक त यहीँ पो छोडौँ होला हाम्रो त।
यतै हो पार्किङ गर्ने, उता छैन ठाउँ।
यही छोडौँ।
यो चाहिँ गाइजहरू यो तल देखेको चाहिँ सातखाल्डे खेल मैदान हो। यहाँ चाहिँ आज फाइनल गेम छ। यो चाहिँ देउराली बजार। अहिलेको दृश्य चाहिँ यस्तो छ साथीहरू, होटल गद्वारेको अगाडि। यतादेखि चाहिँ माइमजादेखि आउने बाटो हो, यता चाहिँ इलाम जाने बाटो हो। अनि हामी चाहिँ यसरी छौँ दाजुसँग।
मम्मी त अघि अघि आएको देउराली, हामी त भर्खर आएको गाडीमा।
यहाँ तल चाहिँ अब फाइनल म्याच हुन्छ, अहिले एकछिनबाट हामी हेर्न जान्छौँ साथीहरू। यहाँ चाहिँ गाइजहरू
आइया झन्डै छेली पटायो।
जुलाबी यस्तो दामी बन्दैछ। अब भिडियो बनाइराख्नु पऱ्यो नि त हौ एक माइपोखरी बजारको। यो चाहिँ देउराली बजार हो साथीहरू। यो माथि चाहिँ गाइजहरू यता माइमजादेखि आउने बाटो हो। अनि यो माथि यो ओपन छ। ल देउराली बजारको हालत चाहिँ यस्तो छ साथीहरू। हामी चाहिँ यहाँ घुम्दैछौँ। अब माइपोखरीतिर पनि जान्छौँ साथीहरू। माइक ल्याउनु पर्थेछ, माइक ल्याइन हो, आवाज क्लियर छैन होला है।
सिमल खाँदैन है।
स्टलहरू यसरी लागेको छ साथीहरू। अनि हामी चाहिँ यसरी घुम्दैछौँ। यहाँ त सस्तो सस्तो खालको सुन रहेछ नि हौ, सुन। यहाँ चाहिँ सुनहरू यसरी छ सस्तो सस्तोमा। यहाँ चाहिँ बच्चाहरूको लागि छ। यो त मेरो नानीलाई लगिदिउँ कि क्या हौ, भरे जाँदा
ठ्याक्कै हुन्छ।
खेल्नेहरू नानीहरूको लागि। अनि यहाँ स्टलहरू चाहिँ यस्तो छ साथीहरू। उता उता चाहिँ कस्तो छ त्यो पनि म अहिले देखाउने छु साथीहरू। यहाँ चाहिँ चस्माहरू रहेछ, यहाँ ब्रेडहरू। हजुर के अरे?
हरन चाहिँ नआउनु नि पछाडि बाइक मोटरसाइकल
ए यहाँ परतिर पनि छ टन्नै। अनि यता माथि चाहिँ माइपोखरी हिँडेर जाने बाटो हो साथीहरू।
माथिको मान्छेहरू छ कि हरन लागेपछि साइड लाग्छ नि त मान्छेहरू।
अनि हामी चाहिँ यता माइपोखरी साइड जाँदैछौँ, के के छ हामी हेर्छौँ।
किनिदिनु
ए यहाँ चाहिँ सब्जी पसल छ है, सब्जी बेच्नु हुँदैछ। अनि हामी चाहिँ यता छाँगे साइडको सातखाल्डे यो शहीद स्मारक पार्कपट्टि हामी जाँदैछौँ। अनि यता चाहिँ पहिलादेखि लुगाहरू बेच्छ, नजिकबाट यो लुगाहरू देखाउँदै हिँड्नु पर्यो साथीहरू। मान्छे चाहिँ निकै चहल पहल छ साथीहरू, हेर्नु होला। अस्थायी टहरा बनाएर चाहिँ यहाँ लुगाहरू बेच्नु हुँदैछ। यहाँ चाहिँ चप्पल छ। आमामामा यहाँ पो रहेछ त, ए बाहिर ओपनमा छ। अनि शहीद स्मारक पार्क चाहिँ यो पारिपट्टि हो देउराली। ल ल हामी चाहिँ
देखिरहेको छु यार पेमेन्ट पाएको।
अलिक अगाडि बस्छौँ है।
ल
हामी चाहिँ गाइजहरू पुरा तपाईँहरूलाई देउरालीको भ्यू देखाउँछौँ। बाइकदेखि यतादेखि निस्किन्छौँ अनि उतादेखि हामी देखाउँछौँ साथीहरू।
होला हौ भाइ, आइज न भाइ।
यहाँ माथि चाहिँ सानो सानो मेला लाग्दैछ साथीहरू, यस्तो छ। यहाँ माथि चाहिँ यस्तो रोटेपिङ छ साथीहरू, गेमहरू पनि छ, देख्नु हुँदैछ होला। भयो। यहाँदेखि चाहिँ हामी सर्लक्कै पुरा देउराली देखाउँछु साथीहरू। आजको वैशाख 1 गते यानि कि न्यु इयरको भ्लगमा चाहिँ आज देउराली आसपास माइपोखरीतिर के हुन्छ त्यो चाहिँ सबै देखाउँछु साथीहरू। अलिकति ट्राफिक चाहिँ चापाचाप छ, यहाँदेखि चाहिँ पुरा देउराली बजार देखाउनु पर्ने हुन्छ साथीहरू तपाईँहरूलाई। यो चाहिँ पश्चिम साइडबाट झर्दैछु। अब हामी चाहिँ माइपोखरीतिर लागेको गाइजहरू। गाडी आउँदैछ, साइड दिनुपर्ने हुन्छ। हात समातेर नहिँडिदिनु होला। यो चाहिँ देउराली बजार हो साथीहरू। यस्ता छन् 1 गतेको देउराली बजारको दृश्य चाहिँ। बिस्तारो निस्किनु पर्ने हुन्छ। मान्छेहरू पनि के के भएको है, बाटो छोड्दैन। बाइक अब स्टार्ट बन्द भइसक्यो। ल गाइजहरू हेरौँ है, राम्री राम्री केटीहरू देउराली बजारमा यस्तो छ। ए ल हेर्नुहोस्, ल हेर्नुहोस् के के छ। तपाईँहरूलाई फन फनी आज सबै देखाउने छु। अनि यहाँ तल चाहिँ गेम हुँदैछ, त्यो गेमको नि अब भिडियो देखाउँछु। अहिले चाहिँ माइपोखरीतिरको दृश्य के कस्तो छ, भिड मान्छेहरूको चहल पहल त्यो देखाउनलाई हिँडेको साथीहरू। पल्लो बजार आइसकेको छ गाइजहरू। अब हेरौँ माइपोखरीसम्मको यात्रा कस्तो हुन्छ, तपाईँहरूलाई हामी देखाउँछौँ साथीहरू। मान्छेहरूको चहल पहल माइपोखरी हामी चाहिँ इन्ट्री भइसकेको छौँ साथीहरू। छेउ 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 भएर हिँड्नुपर्ने हुन्छ गाइजहरू। आधा चाहिँ टिकट लिएर बसिराख्नु भएको छ। मजाले समात्नु है हो माइला सरकार।
लड्दिनँ हौ, क्या गर्दै म
पहिला पल्लो छेउदेखि चक्कर हान्ने ल, कि बाइक राखेर जाने?
को त
गाडी उतादेखि आयो, यतादेखि निकाल्नु पर्ने भयो। अनि मान्छेहरूको चाहिँ यस्तो छ है चहल पहल साथीहरू, हेर्दै गर्नु होला। आजको हाम्रो 1 गते विशेष भ्लग चाहिँ यस्तो छ। यहाँ चाहिँ घुम्नु आउनेहरूको दर्शनार्थीहरूको सानो मिनी बसहरू रहेछ, गाडीहरू। यहाँको पसलहरू चाहिँ यस्तो छ गाइजहरू। हामी पल्लो छेउसम्म जान्छौँ, त्यस पछाडि चाहिँ हामी आउनुपर्ने हुन्छ है। माई पोखरी रेड पान्डा के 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 लेखेको छ चाहिँ पल्लो भाग हो, हामी त्यहाँसम्म जान्छौँ। अनि त्यस पछाडि चाहिँ आउनुपर्ने हुन्छ साथीहरू। ए यहाँ ल्याउनु खोजेको के आफूलाई?
मलाई?
अँ
ए
अब त आइ पनि पुगिँदैन होला यहाँ त।
अँ, कोही कोही बेला आउँछु म। अस्ति पोहोर चाहिँ आएको थिएँ, निकै आहा खतरा बनाएको थियो हौ यहाँ त।
अन्त ल
राम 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 राम।
यहाँ बाइक राख्नुपर्ने हुन्छ। ल साथीहरू, फाइनल्ली हामी चाहिँ यो ठाउँ आइसकेको छौँ। यहाँभित्र चाहिँ बोटिङ छ, हामी भित्र लाँदैछु तपाईँहरूलाई। बोटिङ हुँदैछ ओ पारिपट्टि चाहिँ। दाजु चाहिँ अघि आर्मी ड्रेसमा टक्क हुनुहुन्छ। ए यो चाहिँ भर्खर बनाएको हो साथीहरू। मेरो सक्कल पनि देखाइदिनु पऱ्यो। खै यो समातौँ त, चस्मा लाउनु पर्ने हुन्छ साथीहरू, घामले अलिक आँखा पोल्यो। यस्तो छ साथीहरू। कहाँदेखि बोटिङ चाहिँ ऊ परदेखि रहेछ। ल यस्तो छ, त्यो बोटिङ भएको ठाउँमा नि हामी जान्छौँ। आऊ जाउँ त्यहाँ बोटिङ भएकोमा। ल गाइजहरू, बोटिङ चाहिँ यहाँ आइसकेको छ यता पछाडि।
दुईटा बोटिङ छ। ल अब यहाँ चाहिँ अरू चढ्नु लाग्नु भएको छ। ल साथीहरू, यहाँ चाहिँ बोटिङ गर्नु जानु लाग्यो। यो चाहिँ माई पोखरी हो। अनि माई पोखरी ल झन्नै लडी माई पोखरीको यो चाहिँ बनाएको पोखरी हो साथीहरू। म चाहिँ यसरी बसिरहेको छु। अहिले एकछिनमा भयो भने म नि गरौँ भनेर बसेको हो। थुप्रो यहाँ क्युमा छ, हेरौँ। यसो यो चाहिँ धकेल्नु हुँदैछ, अलिकति धेरै गहिरो रहेन, त्यही भएर त्यस्तो छ। अनि जानु हुँदैछ, पर घुमेर यस्तो आउनुहुन्छ उहाँहरू चाहिँ। ल हेर्नुहोस् है गाइजहरू, तपाईँहरू पनि आउनु होला माई पोखरीमा बोटिङ गर्नुलाई। आज चाहिँ वैशाख 1 गते न्यु इयर भएर मान्छेहरूको चहलपहल निकै धेरै छ। हेरौँ आज के के हुन्छ, तपाईँहरूलाई सबै म भ्लगमा देखाउँछु। ल साथीहरू, यहाँ चाहिँ बोटिङमा चढ्दैछ हामी चाहिँ। म चाहिँ चढिसकेँ साथीहरू। यहाँ चाहिँ अङ्कल हुनुहुन्छ अनि यहाँ चाहिँ अर्को बोटमा चढ्नु हुँदैछ।
नाना पर पर
जानु। ल साथीहरू, हामी चाहिँ अब लाग्यो साथीहरू। यता चाहिँ अङ्कल हुनुहुन्छ अनि यता सानो नानी। के हो तिम्रो नाम? सिङ्कुराई। अनि यता दिदीहरू हुनुहुन्छ।
प्रिन्स राई भन मजाले।
अर्को चाहिँ यताबाट जाँदैछ साथीहरू। यो चाहिँ माई पोखरी हो। अनि अहिले चाहिँ यो मसँग माइक छैन, त्यही भएर आवाज आउँदै छैन होला।
फिकर नगरौँ न, फिकर
यो माथि त्यो चाहिँ कम्पाउन्ड सबै छ।
हेलो भाइ खुट्टा न त ल।
ल पछाडितिर पनि नजारा चाहिँ यस्तो छ।
हेलो झुम झुम झुम्का भन्ने गीत गाइदेऊ त एकचोटि नाना।
यता ल ह्याप्पी न्यु इयर रे सबैजनालाई। ल हात हल्लाइदियो। ल ह्याप्पी न्यु इयर अल सबै तपाईँहरूलाई पनि। हाम्रो न्यु इयर चाहिँ यस्तो छ साथीहरू। माइक छैन, त्यो भएर सबै आवाज चाहिँ आउँदै छैन होला, बाहिर गयो होला। पछाडि चाहिँ यस्तो छ। ल साथीहरू, यो चाहिँ हो इन्ट्री हुने गेट चाहिँ। यो माथि सबै फेन्सिङ छ साथीहरू चारैतिर। अनि पछाडि चाहिँ यस्तो छ साथीहरू।
जङ्गल
यस्तो मजाको यो कुहिरोहरू पो देख्छ त, बादल पो खतरा देख्छ त यहाँ देख्छ।
दार्मी वन
हेर्नु हिमाल जत्तिकै।
आमा हो त है।
बनाइ।
मान्छे चढ्ने आएको जाऊ है, जाने कि अब आइहाल्ने हामी।
ल गाइजहरू, बोटिङ सोटिङ पनि भयो। दाइ चाहिँ ऊ माथि पर्खिनु हुँदैछ, अङ्कल जानु हुँदैछ। अब यहाँदेखि चाहिँ निस्केको साथीहरू। अनि माइला सरकार। ल साथीहरू, अहिले चाहिँ म फुटबल भएकोतिर जाँदैछु। 100 रुपियाँ टिकट ल्याइसकेँ। दाइ चाहिँ आउनु भएन, म चाहिँ जान्छु। यहाँ कतादेखि फुटबल हुँदैछ, हेर्नुपर्ने हुन्छ साथीहरू। फुटबल चाहिँ यसरी हुँदैछ साथीहरू। कुन कुन टिम हो यो? दाजु, कुन कुन टिम हो?
हजुर, यो झापा र उदयपुर रे।
कुन हो झापा?
झापा यताको रे, बुट्टाबारी होला।
ए
बुट्टाबारी झापा भनेको हो नि त, उदयपुर चाहिँ यताको रे।
गोल त भएको छैन होला कतैबाट। ल साथीहरू, यो बुट्टाबारी झापा र उदयपुर भइरहेको फाइनल गेमको पेनाल्टी सुटआउटमा पुगेको छ बुट्टाबारी झापा।
क्रस हाने पनि सम्भव। दाहिने हाने। आ यो बुट्टाबारीले जित्ने भयो।
गोल नगर्ने
उदयपुरले दामी हान्दै थियो।
कस्तो त्यस्तो उमा आएर ब्याड लकै रहेछ,
9 आयो, 9 आयो।
त्यही बलले हार्यो।
के हुन्छ बाहिर पनि जाँदैन नि। 6 10 मिनटभित्र 2 गोल भयो स्याल।
जुम हुँदैन। हजुर लास्ट 1 मिनटमा गोल लगाइदिएँ आम्मा।
10 मिनटभित्र 2 गोल भयो। किपरको गल्ती थियो त्यो त। मिस्टेक गर्ने,
यो पनि मिस्टेक हान्यो भने त सकियो त।
सक्यो, नहान्दा पनि हुन्छ। फेरि उनीहरूले पनि मिस्टेक गर्न सक्छ नि। उदयपुरले।
कति 5-5 जना हो।
अँ
ल अब चाहिँ प्रहार गर्दै झापा बुट्टाबारी सेभ सेभ।
लेफ्टी हानेर त यसले छिराउँछ। टाटो सेप जितिसक्यो।
ल उदयपुरले जित्यो साथीहरू म्याच चाहिँ।
हेलो, भर्खरै पेनाल्टी सुटआउटबाट पनि।
ल यहाँ चाहिँ यसरी जेरीहरू मजाले राख्नुभएको छ है दाजुहरूले। ल यता देखाउँदै जानु पर्यो। यहाँ चाहिँ फ्रेस जेरी बन्दैछ। वैशाख 1 गते नयाँ बजार, नयाँ वर्षको देउराली बजारको चहलपहल चाहिँ यस्तो छ। बाटोको छेउछेउ फुटबल मैले चाहिँ हेरिकन आइसकेँ साथीहरू। अनि फुटबलमा चाहिँ उदयपुर भर्सेस बुट्टाबारी झापा थियो। अनि उदयपुरले जित्यो पेनल्टी सुटआउटमा। अनि म चाहिँ अहिले ए आउनुभएको थियो, ल हुन्छ। अनि म चाहिँ निस्किसकेँ बजार साथीहरू। अनि यहाँदेखि मैले चाहिँ लानुपर्ने हुन्छ सामान, त्यस पछाडि म चाहिँ निस्किन्छु साथीहरू। चहलपहल साँझको यस्तो छ साथीहरू। अब देउरालीबाट नि बाई बाई भन्दै घरतिर जाने बेला भइसक्यो साथीहरू। म निस्किसकेँ देउरालीदेखि चाहिँ। अहिले बेलुका बेलुकाको माहौल चाहिँ यस्तो छ गाइजहरू, हेर्नु होला। मान्छेहरू प्रायः सबै निस्किसक्यो। म चाहिँ जाँदैछु साथीहरू। के गरेको ठ्याट। यहाँदेखि चाहिँ लेफ्टतिर मोड्नु पर्ने हुन्छ साथीहरू। साँझ पखको बजार चाहिँ यस्तो छ गाइजहरू। अब म चाहिँ निस्केँ साथीहरू देउराली बजारबाट। सबै अब दोकानहरू पनि क्लोज हुने बेला भइसक्यो, आरामले निस्किनु पर्ने हुन्छ गाइजहरू। बेलुका बेलुका साँझ पख अब अलिकति छिटो छिटो गरेर पुग्नुपर्ने हुन्छ घरतिर। बेलुकाको माहौल चाहिँ यस्तो छ। अब सबै फर्किने मान्छेहरू भेटिन्छ। अनि बाटो पनि सूर्य अस्ताइसकेको छ, पश्चिम पुगिसकेको छ। त्यही भएर म नि अब अलिकति छिटो छिटो गरेर पुग्नुपर्ने हुन्छ साथीहरू। यस्तै छ जिन्दगानी। बाटो यहाँ चाहिँ अलिकति खराब छ साथीहरू। मौसमलाई पनि हेर्दै हेर्दै अब चाहिँ अलिकति चाँडो चाँडो निस्किन्छु गाइजहरू। अब साथीहरू आजको चाहिँ भिडियो अब यस्तै भयो, अलिअलि अलिअलि खिच्यो, लास्ट पनि हुन्छ अलिअलि, र पनि भिडियो चाहिँ बनाइयो साथीहरू। किनभने कन्टिन्युटी, मान्छेले कुनै पनि कुरामा कन्टिन्युटी दियो भने चाहिँ अलिकति भोलि फ्युचरमा चाहिँ राम्रो हुन्छ। मैले पनि ट्राई गरेँ। I hope तपाईँहरूले मन पराउनुहुन्छ होला भन्ने लागेको छ गाइजहरू। हाम्रो चाहिँ हिँडाइ अहिले यस्तो छ साथीहरू। अब म चाहिँ 10-15 मिनटमा चाहिँ कुनै हालतमा पुग्नुपर्ने हुन्छ। खानासाना पकाएर पर्खिराख्नु भएको छ, त्यही भएर गाइजहरू निकै लामो बसाइ भयो। अब चाहिँ म चाहिँ लाग्दैछु गाइजहरू। हाम्रो आजको दिन यसरी बित्यो। न्यु इयर तपाईँहरूको कसरी बित्यो? तपाईँहरूको दामी राम्रै बित्यो होला भन्ने हामीलाई लागेको छ। यस्तो छ गाइजहरू, बाटो अलिकति उबडखाबड उबडखाबड छ, अनि यसमा चाहिँ अलिकति बचेर हिँड्नुपर्ने हुन्छ। यसले चाहिँ प्लाटै बनाइदियो भने चाहिँ हामीलाई चाहिँ डेन्जर लडाइदिन्छ गाइजहरू। त्यही भएर बिस्तारो हिँड्नुपर्छ।